तान्न गयो उकालो के यार, जाँदा चाहिँ फेरि गुरु जाँदा चाहिँ
बाइकमा के अरे पुर्कोट स्कुल पुग्न पर्छ पर्दैन? हामी झर्ना रमाइलो झर्नालाई।
विश्वास सबैमा थियो, हामीलाई पनि त्यही विश्वासले अब पुरा भए जस्तो लाग्यो, त्यसपछि भाकल पुजाउन आएको।
भनेपछि तपाईँको मनोकांक्षा पुरा भएर लिएर आउनु।
एकदम एकदम, हजुर हजुर। मन्दिरको यो परिसरभित्र छिरिसकेपछि आफैलाई के अर्कै अनुभूति, के आनन्दको अनुभूति, अब इच्छा पुरा भए जस्तो त्यो फिलिङ्स चाहिँ भएको।
हामी थानीमाईलाई भाकल गऱ्यो भने आफ्नो चाहिँ इच्छा भाकल सबै पुरा हुन्छ भनेर आएको हो। र यहाँ विशेष के छ भने बलि पनि दिइँदैन। अहिले बलिको प्रथा विरोध भइरहेको अवस्था पनि भएको हुनाले त्यो पनि एकदमै बलि नभइकन नगरिकन पूजा अर्चना गरिन्छ। यो पनि एउटा विशेष हो कि यहाँ थानीको एउटा विशेषता हो। त्यो भएर नै हामी विशेष यहाँ खास चाहिँ सत्यनारायणको पूजा गरिन्छ र फुल चढाइन्छ, फुल धुप अक्षता नैवेद्य प्रसादहरू त्यो बिना बलिको चिजहरू चढाइने गरिन्छ।
होइन, एउटा यो अब परापूर्वकालदेखि नै अब एउटा धार्मिक मान्यता, धार्मिक विश्वास भएको कारणले हामीले पनि अब मुख्य यो जति धार्मिक यो मन्दिर जति प्रख्यात छ, तर यो बाटो चाहिँ त्यति राम्रो स्तरीकरण भएर हिँड्छ।
अब यो क्षेत्रबाट धेरै नेताहरू अब मन्त्री पनि भइसक्नु भएको छ। उहाँहरूले मुख्य यो यसको त्यो धार्मिक र पर्यटकीय क्षेत्र विकास गर्ने हो भने यो बाटोको विचार गर्नुपर्छ। मन्दिर आफैमा प्रख्यात र यो प्रचलित पनि छ। बाटोको सुविधा हुने हो भने अझ धेरै पर्यटकहरू यहाँ भित्राउन सकिन्छ।
यहीँको निकायहरूले गरेर होइन ग्राभल स्राभल गरिदिने, बाटो बढाइदिने, बाटो सानो छ होइन, त्यो गरेर धेरै राम्रो हुन्थ्यो। अब यो धेरै आपद दुःखदायी छ यसमा होइन। ध्यान दियो भए त यस्तो हुँदै हुँदैन। यस्तो अब यस्तो धार्मिक स्थलमा होइन, यत्रो दिनौँ यत्रो 100-150 गाडी आउने ठाउँमा होइन, अब यस्तो छ बाटो अवस्था।
गएको 72 सालले भूकम्पले मन्दिर पनि अब भत्क्यो। त्यसमा पनि अब बजेट ले पनि हाम्रो अब अधुरो नै रह्यो। अब समस्याहरू धेरै नै अब यहाँ पहिरो गएको छ, पहिरो गरेर नि अब यो मन्दिरको बजेटले नै एकदम र गरिएको छ। र अब यहाँ अब सबभन्दा मेन भनेको विकासको लागि बाटोको राम्रो पनि छैन यहाँ। अब राज्यले पनि यसमा हेरिदिए राम्रो हुन्थ्यो भन्ने एउटा सोच। एउटा पुरानो यो ढोकाको चाहिँ बुट्टा गर्ने सोच चाहिँ हामीले गरेको छ। ढोका झ्याल र हामीले काठमाडौँबाट कालीगढ ल्याएर र लगभग यसमा अझै पनि 10देखि 15 लाखको अझै मन्दिरलाई मात्रै त्यति अवस्था चाहिँ लाग्छ भन्ने अनुमान गरे। ओजेलोमै परेको छ र विकास अलिकति माथि पुग्न नसकेको कारण पनि होला। विकासको लागि धेरै यहाँ गर्न चाहिँ एउटा हाम्रो के छ भने एउटा पर्यटन क्षेत्र भोलि यहाँ तपाईँको यो वरिपरि एउटा होमस्टे गर्ने चाहिँ एउटा भनौँ न अब यहाँ दर्शन गर्न आउनुहुन्छ भक्तजनहरू, अब बस्ने होटेल छैन। त्यस कारणले हाम्रो पनि यहाँ बिस्तारै एउटा होमस्टे यहाँ आउने भक्तजनहरूलाई बसेर एउटा यहाँको दृश्य लिनलाई चाहिँ एउटा होमस्टेको चाहिँ व्यवस्था गर्ने भन्ने सोच चाहिँ बनाएको छ। अब